गर्दैछु है। गणित हेर्नुहोस् त, यो चाहिँ संगठित संस्था, गणित संगठित संस्थालाई मात्रै नभएर बैंकिङ तर्फको तयारी गर्ने साथीहरूलाई पनि, ब्याङ्कको तयारी गर्दै गर्दा पनि ब्याङ्कमा गणितको एमसिक्यू छ भने तपाईँहरूलाई पनि काम लाग्छ भने आइक्यूको तयारी गर्ने साथीहरूलाई पनि यो काम लाग्छ, काम नलाग्ने भन्ने होइन। ल, अब पढाइ सेवा चाहिँ संगठित संस्था विशेष कक्षाहरू एकदम के त नोमिनल फीमा तपाईँले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट दैनिक 3 घन्टा कक्षा, 2 घन्टा फिडब्याक गरेर दैनिक 5 घन्टा, 2 घन्टा फिडब्याक हुन्छ। कहिले 1 घन्टा हुन्छ फिडब्याक, कहिले 2 घन्टा हुन्छ। अब यो हप्ता मेरो म्याथको पनि फिडब्याक हुन्छ। यति गर्दा यो पालि तपाईँले 3टा कक्षा र 2टा फिडब्याक गरेर 5वटा कक्षा पाउनुहुन्छ है। सिलेबसमा धेरै कुरा छ भन्नलाई प्रिटेस्ट चौथो तह भने पनि धेरै कुरा छ, पढाउनु पर्ने कुरा धेरै छ। त्यही भएर दैनिक 3 घन्टा कक्षा, 2 घन्टा फिडब्याक, नभए पनि कम्तीमा 1 घन्टा फिडब्याक गर्दा न्यूनतम तपाईँले के त 4 घन्टा क्लास पाउनुहुन्छ भनेर बुझ्नु होला है। त्यसरी बुझ्नुहोस् है। ओके, ल साथीहरू, अब हाम्रो टिम यही हो। जोइन गर्न चाहने साथीहरूले यो डिस्काउन्टमा जोइन गर्न सक्नुहुन्छ। ल, अब तपाईँहरूलाई मैले 5वटा प्रश्न हिजोको सेटको गराउँदैछु भने 5वटा एक्स्ट्रा प्रश्नहरू पनि ल्याएको छु है। ल, यदि ए र बी को अनुपात 2:3 छ, बी र सी को 5:7 छ, सी र डी को 3:10 छ भने ए र डी कतिको बराबर हुन्छ? ए र डी को अनुपात। ल, अब के गर्ने भने हेर्नुहोस् त, यहाँ एबिसिडी 4वटा सङ्ख्या छन् भनेपछि के गर्ने? अब एउटा तरिका भनेको यो सबै नम्बरहरूको कम्बाइन्ड रेसियो निकाल्ने। जस्तो ए र बी को रेसियो यसले कति दिएको छ? ए र बी को रेसियो 2:3 दिएको छ। ए को मुनि 2 लेख्नु, बी को मुनि 3 लेख्नु, एक लाइन छोडिदिनु। बी र सी को रेसियो अब कति लेख्नु? 5:7 दिएको छ, बी को मुनि 5, सी को मुनि 7 लेख्नु छोडिदिनु। सी र डी को कति दिएको छ? 3:10 दिएको छ, सी को मुनि 3 लेख्नु, डी को मुनि 10 लेख्नु। यति लेखिसकेपछि अब तपाईँहरूले के गर्ने भने हेर्नुहोस् त, फिल इन the blanks गर्ने, ठाउँहरू खाली छन्, खाली ठाउँलाई भर्ने। अब यो ट्रिकको नाम हो होरिजेन्टल सिफ्टिङ है। यो ट्रिकको नाम के हो? होरिजेन्टल सिफ्टिङ हो। अर्थात् अब अङ्कहरूलाई दायाँ बायाँ सिफ्ट गरेर भर्न मिल्छ, तलमाथि सिफ्ट गर्न मिल्दैन, दायाँ बायाँ सिफ्ट गर्न मिल्छ। त्यसो भए हेर्नुहोस् त, यो ठाउँको इमिडिएट राइटमा कुनै सङ्ख्या छ छैन भनेपछि लेफ्टबाट यो 3लाई लानुहोस्, सेम वेमा यहाँबाट यो 3लाई लानुहोस्। यसको दायाँतर्फ केही छ छैन भनेपछि बायाँबाट के गर्नुहोस्, यो 7लाई लानुहोस्। यसको बायाँतर्फ केही छैन, त्यही भएर दायाँबाट यो 5लाई ल्याउनुहोस्। यसको बायाँतर्फ केही छैन, त्यही भएर दायाँबाट यो 3 लिनुहोस्, फेरि यो 3लाई यहाँ सापट दिनुहोस्। अब तपाईँलाई ए र डीको मात्रै रेसियो चाहिएको छैन, अब मल्टिप्लाई चाहिँ भर्टिकलले गर्ने। 2 पञ्चे हेर्नुहोस् त, 2 पञ्चे 10 तिया 30 आयो, 2 पञ्चे 10 तिया 30 आयो, 3 साता 21 दशौँ 210 आयो यहाँनिर। अब एबिसिडी सबैको रेसियो सोधेको भए 3 पञ्चे 15 तिया यहाँ 45 हुन्थ्यो, अनि 3 साता 21 तिया के हुन्थ्यो? 63 हुन्थ्यो है। यो सबैलाई अब 3ले डिभाइड गरेर, यदि एबिसिडी सबैको रेसियो सोधेको भए 3ले डिभाइड गर्थ्यो होइन, 3ले डिभाइड गर्थ्यो, 3ले डिभाइड गर्थ्यो भने कति पटक गर्थ्यो त भन्दा यसलाई 10 पटक गर्थ्यो, यसलाई कति पटक गर्थ्यो 15 पटक गर्थ्यो, यसलाई कति पटक गर्थ्यो त 21 पटक गर्थ्यो, र यसलाई चाहिँ कति पटक गर्थ्यो 70 पटक गर्थ्यो। यदि तपाईँलाई के सोधेको भए एबिसिडी सबैको रेसियो सोधेको भए, तर सबैको रेसियो त सोधेको छैन, अहिले ए र डीको रेसियो मात्रै सोधेको छ। ए is to D निकाल्नु पर्यो भने अब के छ, ए को मान 10 छ, ए को मान 10 छ, डी को मान 70 छ, 0 0 क्यान्सल गर्ने। यति गर्दा यो तपाईँको कति हुन्छ 1:7 हुन्छ। Your correct answer goes with option A. ठिक छ। ल, एउटा यो तरिका, योभन्दा अझै अर्को तरिका पनि छ, म त्यो पनि सिकाउँछु। पहिला यो भन्नुहोस्, ए बुझ्नुभयो कि बुझ्नु भएन? ल साथीहरूले च्याटमा लेखिदिनुहोस् त फटाफट। पहिला तपाईँहरूले भन्नुहोस् यो बुझ्नुभयो या बुझ्नु भएन, ल भनिदिनुहोस् त मलाई, एकदम च्याटमा लेखिहाल्नुहोस् त। एभ्रीबडी क्लियर छ, बुझ्नुभयो? ठिक छ है। ल एउटा तरिका यो, अब अर्को तरिका सिकाउँछु। यो सबैले बुझ्नुभयो भन्नुहोस्, यो सबैले बुझ्नुभयो? यो ट्रिक मैले पहिला पनि सायद भनिसकेको छु है। अब धेरैवटा नम्बरहरूको रेसियो आयो भने यो होरिजेन्टल सिफ्टिङवाला टेक्निक बेस्ट हुन्छ। ल अब म अर्को ट्रिक सिकाउँछु है। यो एउटा ट्रिक भयो, अब नेक्स्ट ट्रिक हेर्नुहोस् है। अब अर्को ट्रिकमा जाउँ है। अब अर्को ट्रिकमा जानुहोस् त, ट्रिक 2 सिकाउँछु, ल ध्यान दिएर सुन्नु। यदि तपाईँलाई गिभन रेसियोहरूमध्ये पहिलो अङ्क र अन्तिम अङ्कको रेसियो सोध्यो भने के गर्ने? हेर्नुहोस् त, ए बाई डी निकाल्नु छ भने दिएको जति सबै रेसियोलाई गुणन गर्ने क्या। ए बाई बी इन्टु अब के दिएको छ बी बाई सी इन्टु अब सी बाई डी दिएको छ। हेर्नुहोस् त, यो किन यस्तो हुन्छ भन्दा यो बी यो बी क्यान्सल हुन्छ, यो सी यो सी क्यान्सल हुन्छ, आखिर ए बाई डी त आउने रहेछ नि होइन। त्यसो भए अब हिसाब गर्नुहोस् त, ए बाई बी भनेको 2:3 इन्टु बी बाई सी भनेको के त 5:7 इन्टु सी बाई डी भनेको 3:10 हो। काटपिट पार्ने त हो नि, अब त काटपिट पार्ने, 3 र 3 क्यान्सल, 2 पञ्चे 10ले 10लाई एकपटक काट्यो भनेपछि माथि 1 छ तल 7 छ, 1 का मुनि 7 आयो। यो भनेको ए is to D भनेको 1:7 हुन्छ। यसरी कति बेला गर्न पाइन्छ, कति बेला यो ट्रिक्स काम लाग्यो भने दिएका के त सङ्ख्याहरू मध्येको पहिलो अङ्क र अन्तिम अङ्कको चाहिँ यदि के निकाल्नु पर्यो भने अनुपात निकाल्नु पर्यो भने यो ट्रिक्स काम लाग्छ। तर यदि जस्तो मानौ ए र सी को अनुपात निकाल्नु भन्ला, यसले बी र डी को अनुपात निकाल्नु भन्ला, त्यति बेला चाहिँ के गर्नु, अघिको जसरी एबिसिडी को रेसियो निकाल्नु, अनि कसको चाहियो, ए र सी को चाहियो भने ए र सी को निकाल्नु, बी र डी को चाहियो भने बी र डी को निकाल्नु, एन्ड सो अन। ठिक छ साथीहरू, कुरा क्लियर भयो कि भएन? ल भन्नुहोस्, ट्रिक्स क्लियर छ भन्नुहोस् त मलाई, सबै साथीहरूले भन्नुहोस्, ट्रिक्स बुझ्नुभयो? छिटो छिटो कमेन्टमा लेख्नु, फटाफट भनिदिनुहोस् साथीहरू, फटाफट भनौँ। क्लियर छ ट्रिक? खोइ त कमेन्ट आउनु पर्यो, अलिक ऱ्यापिड तरिकाले कमेन्ट गरौँ त साथी हो, भट्टाभटसँगले गरौँ त एभ्रीबडी। ठिक छ, बुझ्यो नि होइन? ल कमेन्ट गरौँ, कमेन्ट गरौँ भट्टाभट। ल अब म अर्कोमा जान्छु है। ल हेर्नुहोस् त, एउटा निश्चित सहरका 10% बासिन्दाले त्यो सहर छाडे, पछि बाँकी बासिन्दाहरूमध्ये 10%ले फेरि सहर छाडे, त्यो सहरको बाँकी जनसङ्ख्याको प्रतिशत कति छ? ल अब यसका लागि के गर्ने, सुरुमा जनसङ्ख्या एक्ज्याक्ट कति थियो थाहा छैन भने सुरुको जनसङ्ख्या कति मान्ने, 100 मान्ने है, सुरुको जनसङ्ख्या 100 मान्ने। अब 10%ले छोडे, 100को 10%ले छोडे भने 100को 90% अब कतिजना बाँकी छन्, 90 जना बाँकी छन्। अब फेरि यो 90को 10%ले छोडे, 90को 10% भनेको कति हो त? 90को 10% भनेको माथि दुईटा जिरो तल दुईटा जिरो 9 जना भए भनेपछि यो 90 मध्ये पनि कतिले छोडे, 9ले छोडे। 100को 10% त कति हुन्छ, 10 हुन्छ। त्यही भएर 100बाट 10 छोडे 90 बाँकी भयो। अब 90बाट फेरि के गरे त, 90को 10% भनेको 90को 10% 9ले छोडे भने अब कति बाँकी भयो, 81। त्यसो हेर्नुहोस् त, अब सुरुमा 100 थिए, अब कति बाँकी भए भन्दा हेर्नुहोस् त 81 बाँकी भए है। सुरुमा 100 थिए, अब 81 बाँकी भए। बाँकी जनसङ्ख्या कति हो? बाँकी जनसङ्ख्या 81 हो। टोटल कति मध्ये, 100 मध्ये कतिको त 100% होइन। त्यसो भए अब 100 100 तपाईँको क्यान्सल हुन्छ, 81 51 भनेको बाँकी जनसङ्ख्या तपाईँको 81% हुन्छ है। तपाईँहरूको सही उत्तर भयो कि 80। ठिक छ, बुझ्यो या बुझिएन? ल मलाई च्याटमा लेखेर भन्नुहोस् है एभ्रीबडी, भन्नुहोस् साथीहरू, बुझ्नुभयो, क्लियर छ? भयो है। ल एउटा यो अर्को कसरी गर्न सकिन्छ हेर्नुहोस्। ल मैले रेगुलर क्लासमा पढाएको छु, यो भनेको त सक्सेसिभ चेन्ज हो। पहिला केही भ्यालु थियो, 10%ले डिक्रिज भयो, बाँकी रहेको भ्यालु फेरि 10%ले डिक्रिज भयो। भनेपछि सुरुमा कति थियो र हाल कति थियो, यो 100 मानेर गर्नु पनि आवश्यक छैन। ल सुरुमा मैले जनसङ्ख्या एक्स थियो भन्यो भने यो एक्स कति पर्सेन्टले डिक्रिज भयो, एक्स 10%ले डिक्रिज भयो भने एक्सकै कति पर्सेन्ट बाँकी रहन्छ, 90% बाँकी रहन्छ। फेरि अब यो पनि के भयो त, फेरि 10%ले डिक्रिज भयो भने यसैको कति पर्सेन्ट बाँकी रहन्छ, 90% बाँकी रहन्छ। काटपिट पार्ने, एक्सले एक्सलाई काट्यो एक पटक, दुईटा जिरो तल दुईटा जिरो माथिबाट गन, 100 एकान 100 यता आयो, 9 नुहाङ 81 यता। हेर्नुहोस् पहिला जनसङ्ख्या 100 थियो, अब 81 बाँकी छ। 81 कतिमा, 100मा। 81 बाँकी त 100मा हो, जुन सङ्ख्यालाई 100सँग तुलना गरिन्छ त्यो सङ्ख्याको मान नै प्रतिशत हो। भनेपछि अब त्यो सहरको बाँकी जनसङ्ख्याको प्रतिशत कति भन्दा 81 भनेर हामी यसरी पनि गर्न सकिन्छ। पर्सेन्टेजमा मैले रेगुलर क्लासमा यो ट्रिक पढाएको हो कि होइन भन्नुहोस् त।
पर्सेन्टेजमा मैले रेगुलर क्लासमा यो पढाएको हो या होइन भन्नुहोस् फटाफट। पढाएको छु रेगुलर क्लासमा? सर नेपाल टेलिभिजनको बुक हुन्छ कि नै भन्नुभएको छ। म आफूलाई चाहिँ पर्सनल्ली थाहा छैन है, नेपाल टेलिभिजनको तयारी सम्बन्धी बुक छ या छैन म आफूलाई चाहिँ पर्सनल्ली थाहा भएन। तपाईँहरूले यसो बजारतिर बुझ्नु होला। भयो है। ल अर्को प्रश्नमा जाउँ। यानजना मानिसहरूको एउटा सैनिक शिविरसँग 30 दिनलाई पुग्ने खाना थियो। 10 दिनपछि 50 जना थप मानिसहरू उनीहरूसँग सामेल भए। यदि अब खाना 16 दिनलाई पुग्यो भने एनको मान कति हो भन्छ। ल हेर्नुहोस्, यहाँनिर अब तपाईँलाई म्यान र डेज दिएको छ है, म्यान र डेज दिएको छ र वर्क डन भनेको के हो भन्दा म्यान र डेजको प्रोडक्ट हो है। कतिजना मान्छेले कति दिन काम गरे त्यो प्रोडक्ट भनेको वर्क डन हुन्छ। ल अब हेर्नुहोस्, यानजना मानिसहरूलाई कति दिनको लागि पुग्ने खाना थियो? 30 दिनको लागि पुग्ने खाना थियो। ध्यान दिएर सुन्नुहोस् है, यो एनजना मान्छेले लगालग खाएको भए बिचमा कसैले पनि के गरेन, छोडेन भने अथवा बिचमा कोही पनि थपिएन भने एनजनालाई कति दिन पुग्थ्यो खानाले? 30 दिन पुग्थ्यो। तर के भयो त भन्दाखेरि अब 10 दिनपछि 50 जना मानिसहरू उनीहरूसँग सामेल भए। भन्नुको मतलब यानजनाको 30 दिनको मध्ये 10 दिनको खाना त उनीहरूले खाइसके हो। यानजनाले 30 दिन मध्ये 10 दिनको खाना खाइसकेपछि अब उनीहरूलाई कति दिनको खाना बाँकी छ? 20 दिनको खाना बाँकी छ। ठिक छ। अब हेर्नुहोस्, अब 10 दिनपछि 50 जना थप मानिसहरू सामेल भए। पहिला एनजनाले खाइरहेको थिए, अब 10 दिनपछि त अरू एन प्लस 50 जनाले खान्छन्। अब के भयो त भन्दाखेरि यदि अब खाना 16 दिनलाई पुग्यो भने चाहिँ यिनीहरूलाई कति दिनलाई पुग्यो त खाना? 16 दिनलाई पुग्यो भने एनको मान चाहियो। अब हेर्नुहोस्, वर्क डन भनेको त म्यान इन्टु डेज हो। जुन खाना एनजनालाई 20 दिन पुग्थ्यो त्यही खाना एन प्लस 50 जनाले खाँदा 16 दिनमा सकियो। त्यसमा अब M1 into D1 equals to के लेख्न मिल्छ? M1 into D1 equals to M2 into D2 लेख्न मिल्छ। त्यसमा N into 20 equals to N plus 50 into के लेख्न मिल्छ? 16 लेख्न मिल्छ। काटकुट पारिदिनुहोस् त, 4ले 16लाई 4 पटक काट्यो, 4ले 20लाई 5 पटक काट्यो। 5 इन्टु एन भनेको 5n equals to 4n plus 50 into 4 भनेको 200 आयो। 4ले मल्टिप्लाई गर्दा 4n plus 4 into 50 200। भनेपछि अब 5nबाट 4n घटाउनु कति n बाँकी, n भनेको कति आउँछ तपाईँहरूको? 200 आउँछ। So your correct answer is 200 है। तपाईँहरूको सही उत्तर हुन्छ यसको 200। एनको मान कति थियो भन्दा 200। विचरण लगाउँदा पनि हुन्छ, तर यो के त सल्भिङमा भए चाहिँ विचरण लगाएर देखाउने हो। तर अब यहाँनिर चाहिँ तपाईँले के गर्ने होइन, विचरण युज गरिराख्नु पर्दैन, डाइरेक्ट फर्मुला युज गर्न सक्नुहुन्छ। भयो? क्लियर छ साथीहरू भन्नुहोस् त? ठिक छ है? ल यसरी गर्न सकियो। ल कुन रकमले साधारण ब्याजमा 5%, हेर्नुहोस् त 5% प्रति वर्षको दरले 4 वर्षमा 900 रुपियाँ हुन्छ। ल अब एमाउन्ट दिएको छ 900, रेट दिएको छ 5%, टाइम दिएको छ 4, निकाल्नु पर्यो के? प्रिन्सिपल निकाल्नु पर्यो। भनेपछि हेर्नुहोस्, एमाउन्ट भनेको त के हुन्छ? प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ।
भनेपछि हेर्नुहोस् त यसलाई के लेख्न मिल्छ, पी प्लस I भनेको पिटिआर बाई 100 लेख्न मिल्छ। भनेपछि पी कमन लेख्यो भने हेर्नु यो सूत्र डाइरेक्ट थाहा हुनुपर्छ, पी कमन लेख्यो भने 1 प्लस के हुन्छ टिआर बाई 100 बाँकी हुन्छ, यो एमाउन्टको भ्यालु हो। भनेपछि एमाउन्ट भनेको के हुन्छ पी टाइम्स अब के हुन्छ 100, हेर्नुहोस् त 100 एलसिएम लियो भने 100 1 र 100 को एलसिएम तल 100 हुन्छ, 1ले 100लाई 100 पटक काट्यो, 100 इन्टु 1 100 प्लस 100ले 100लाई 1 पटक, 1 इन्टु टिआर भनेको 1 प्लस टिआर बाई 100। भनेपछि अब प्रिन्सिपल डाइरेक्ट निकाल्नु पर्यो भने यो यता आउँदा ए इन्टु 100, प्रिन्सिपल निकाल्नु पर्यो भने ए इन्टु 100 बाई के हुन्छ 100 प्लस टिआर हुन्छ। एउटा सूत्रबाट सिकाउँछु, अर्को डाइरेक्ट पनि सिकाउँछु है। अब यसरी लेख्न सकिन्छ है। अब यो सूत्र तपाईँले याद गरिराख्ने, यदि प्रिन्सिपल थाहा छ, हेर्नुहोस् त एमाउन्ट थाहा छ, टाइम थाहा छ, रेट थाहा छ भने प्रिन्सिपल निकाल्न A into 100 by 100 plus TR गर्ने। अनि प्रिन्सिपल थाहा छ, टाइम थाहा छ, रेट थाहा छ भने एमाउन्ट निकाल्नु पर्यो भने direct A equals to P times 100 plus TR by 100 use गर्ने। ठिक छ। 5 मार्क्सका लागि चाहिँ विचरण लगाउने, यहाँ विचरण लगाउने होइन, जहाँ चाहिँ तपाईँको एमसिक्यूमा आउँछ त्यहाँ विचरण लगाउने होइन। ल त्यसो अब हेर्नुहोस् त ए भनेको एमाउन्ट भनेको तपाईँको 900 छ, इन्टु के गर्ने 100 गर्ने, डिभाइडेड बाई के त 100 plus time into rate, time भनेको 4 अनि रेट 5, 4 5 20, भनेपछि यो भनेको कति आयो 900 इन्टु 100 का मुनि के आयो 120 आयो। तपाईँले के गर्नुहोस् 0 0लाई के गरिदिनुहोस् क्यान्सल गर्नुहोस्, ठिक छ, 0 0लाई क्यान्सल गर्नुहोस्, ठिक छ। अब के गर्न सक्नुहुन्छ त भन्दाखेरि 3ले काट्छ यसलाई 4 पटक, 3ले काट्छ यसलाई 30 पटक, 4ले काट्छ यसलाई 25 पटक, 25 तिया 75 भएर यो के हुन्छ 750। एउटा तरिका यो। अब अर्को तरिका पनि सिकाउँछु है, अर्को तरिका पनि सिकाउँछु, पहिला यो बुझिराख्नुहोस् है, पहिला यो बुझिराख्ने भयो है एउटा यो। अब अर्को के तरिका लाउन सकिन्छ, प्रिन्सिपललाई मान्नुहोस् कति पर्सेन्ट 100% है, प्रिन्सिपललाई मान्नुहोस् 100%। अब यहाँ कुरा बुझ्नुहोस् है, अब एक वर्षको ब्याज, साधारण ब्याजको कुरा गर्दा एक वर्षको ब्याज 5% छ, एक वर्षमा के आउँछ प्रिन्सिपलको 5% बराबरको एक्स्ट्रा आउँछ। दुई वर्षमा के आउँछ अर्को 5%, किनभने यो त के हुन्न साधारण ब्याजमा त के हुन्न भन्दाखेरि ब्याजले ब्याज कमाउँदैन, साउले मात्रै ब्याज कमाउने हो। त्यसो हेर्नुहोस् त पहिलो एक वर्षमा, हेर्नुहोस् त पहिलो एक वर्षमा यो 100%ले 5% कमाउँछ, दुई वर्षमा 5 दुना 10% कमाउँछ, तिन वर्षमा 5 तिया 15% कमाउँछ, चार वर्षमा 20% कमाउँछ। भनेपछि अब यो प्रिन्सिपलले 100% कमायो भने हेर्नुहोस् त यो प्रिन्सिपल 100% हो भने यसले 4 वर्षमा अरू 20% कमाउँछ, यो भनेको 120% हुन्छ। अब एमाउन्ट दिएको छ 900, भनेपछि 120%को भ्यालु कति हो 900 हो है। यो 120%को भ्यालु कति हो तपाईँको 900 हो। 120%को भ्यालु 900 हो भने 1%को भ्यालु कति भयो 900 का मुनि 120। तपाईँलाई प्रिन्सिपल 100%को भ्यालु चाहियो, 1%को भ्यालु 900 का मुनि 120 हो भने 100%को भ्यालु निकाल्न यसलाई के गर्ने 100ले गुणन गर्ने त हो नि, अरू केही गर्नुपर्छ र पर्दैन। त 0 0 क्यान्सल गरिदिनुहोस्, 4ले काट्यो 3 पटक, 4ले काट्यो 25 पटक, 3ले काट्यो 30 पटक, 25 तिया 75, यति हुँदै गर्दा यो 750 हुन्छ। Your correct answer goes with option A. ल यसरी गर्न सकिन्छ सटिक वेमा। अघिको म्याथको स्टाइल भयो, अहिले चाहिँ के हो त भन्दा यो खासमा म्याथको पनि एमसिक्यूमा गर्दाको स्टाइल हो। ठिक छ, कुरा बुझ्यो? साधारण ब्याजमा हरेक वर्षको वर्ष के हुन्छ त सामाले मात्रै ब्याज कमाउँछ भने चाहिँ पहिलो वर्ष 5% आयो भने दोस्रो वर्ष फेरि के आउँछ 5%, 10%, तेस्रो वर्ष 5%, 15%, चौथो वर्ष अरू 5% गर्दा 20% चाहिँ के त ब्याज कमाउँछ यो 100%ले। भनेपछि 100मा 20% जोड्दा 120% चाहिँ अब एमाउन्ट हो। यो 120% भनेको 900 हो, त्यही भएर 1%को भ्यालु चाहिँ के त 900 का मुनि 120। अब चाहियो प्रिन्सिपल 100%को मान, त्यही भएर इन्टु 100 गर्ने। ल सरिता रुचाल नमस्कार, म पनि आएँ। ल धेरै पछि आउनुभयो सरिताजी, स्वागत छ। ल अब यसमा जाउँ, हेर्नुहोस् त।
640 जना मानिसहरूको नमुना सर्वेक्षणमा 400 जनासँग माध्यमिक विद्यालयको प्रमाणपत्र भएको पाइयो। यदि एक व्यक्तिलाई के त अनियमित रूपमा छनौट गर्यो, ऱ्यान्डमली छनौट गरियो भने त्यो व्यक्तिसँग त्यस्तो प्रमाणपत्र नहुने सम्भावना कति हुन्छ अरे? प्रोभाबिलिटी भनेको के हो? Probability of happening of any event A भनेको number of cases favourable to A, number of के हो त फेभरेबल केसेस। ए चाहिँ के त आउन सक्ने कतिवटा फेभरेबल केस हुन्छन्, डिभाइडेड बाई के त total number of cases, divided by के त टोटल नम्बर अफ केसेस हो। त्यसो हेर्नुहोस्, अब 640 जना मध्ये 400 सँग प्रमाणपत्र छ भनेपछि प्रमाणपत्र नभएको हुने सम्भावना, प्रमाणपत्र नहुने सम्भावना चाहियो भनेपछि सुन्नुहोस्, 640 जना मध्ये 400 जनासँग प्रमाणपत्र छ भने कतिसँग छैन? 640 माइनस 400 भनेको 240 जना छैन, 240 जनासँग प्रमाणपत्र छैन। टोटल कति मध्ये त 640 मध्ये 0 0 क्यान्सल गरिदिनुहोस्, 8 तिया 24, 8 8 64, यो 3 का मुनि 8 आयो, 3 का मुनि 8 भनेको कति हो? 0.375। अब के गर्ने त? यो हिसाब गर्न गाह्रो भयो भने के गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, के गरिदिनुहोस् त भन्दा ल 100ले मल्टिप्लाई गरिदिनु है। 100ले मल्टिप्लाई गर्नुभयो भने 100ले के त डिभाइड पनि गर्न पाइयो। त्यसो हेर्नुहोस्, 3 इन्टु 100 भनेको 300 का मुनि 8 गर्नु, इन्टु के गर्नु त 1 का मुनि 100लाई चोखै यता बाँकी राखिराख्नु। अब काटपिट पार्नु त 8, हेर्नुहोस् त 8 तिया 24, 8 तिया 24, 6 बाँकी 60, 8 7 56, 4 बाँकी 40, 8 पञ्चे 40, 375लाई अब के हो त इन्टु 1 का मुनि हेर्नुहोस् त भन्दाखेरि 8, ओके, यो भनेको 8 तिया 24 हैन, 37.5 आउने भयो। 8 तिया 24, 6 बाँकी 60, 8 7 56, 4 बाँकी 4 त 8 भन्दा सानो छ, त्यही भएर 4 का मुनि 8 भनेको 0.5, 37.5 का मुनि 100 आयो। यो भनेको 37.5लाई 100ले भाग गर्नु भने कति आउँछ? 0.375 आउँछ कि आउँदैन? आउँछ। मान्छे अब प्रमाणपत्र नहुनेको सम्भावना कति भयो भन्दा 0.375 हुन्छ, जुन चाहिँ तपाईँहरूको कहाँ छ? अप्सन एमा छ। 0.625 होइन, 0.625 त प्रमाणपत्र हुनेको सम्भावना होला नि हो, तर नहुने सोधेको छैन। बुझ्नुभयो? बात क्लियर? आज पनि प्रिटेस्ट हुन्छ र आज हुँदैन। अब सुरुमा परीक्षा भनेको के हो? एकचोटि सिलेबस कम्तीमा 80% भ्याएपछि चाहिँ परीक्षाको पनि महत्त्व छ। दिनै पछि परीक्षा दिनमा टाइम वेस्ट गएको छ, गर्न केही आउँदैन, त्यसले पनि फाइदा छैन। त्यो भएकोले गर्दा अहिलेलाई शनिबार शनिबार मात्रै हामी परीक्षा गर्छौँ। तपाईँको कोर्स 80% सकिएपछि अनि दैनिक परीक्षा हुन्छ। एकदम सिस्टमेटिक तरिकाले जानु पऱ्यो कि हावादारी तरिकाले परीक्षा मात्रै, सिलेबस केही थाहा छैन, टपिक कुन टपिकको चिनेको छैन, अनि परीक्षा दिएर केही हुन्छ? हुँदैन। सिलेबस कम्तीमा कोर्स अहिले भ्याउनतिर प्राथमिकता दिने। फिडब्याक त छँदैछ नि, हाम्रो डेली नै भएको छ, दुई चार कुरा त यहीँबाट सिकिन्छ। अब परीक्षा दिने आफूलाई केही आउँदैन, के गर्ने त अहिले परीक्षा दिएर, होइन? त्यही भएर परीक्षा अलिकति कोर्स 80% जति भ्याउनुहोस्, त्यसपछि दैनिक परीक्षा गर्छौँ, don't worry. अहिलेलाई साप्ताहिक बेसिसमा परीक्षा हुन्छ। अनि के त फिडब्याक चाहिँ हामी मिनिमम एउटा त डेली हुन्छ, शनिबार छोडेर मिनिमम एउटा हुन्छ, नभए म्याथ पनि र के त तपाईँको जिके पनि हुँदा त दुइटै फिडब्याक हुन्छ है। प्रमाणपत्र हुने भनेको भए चाहिँ के हुन्थ्यो? 400 का मुनि 640 हुन्थ्यो। तर यहाँ त के सोधेको छ? नहुने सम्भावना सोधेको छ नि, होइन? यस्तो ल, अब तपाईँलाई सोध्ने त 5वटा हो, तर मैले अरू 5वटा एक्स्ट्रा थपिदिएको छु, किन थप अभ्यास होस् भनेर है। तपाईँलाई सोध्ने त 5वटा क्वेसन हो 10 मार्क्सको यो प्रिटेस्टमा, तर अरू 5वटा पनि तपाईँलाई मैले सल्भ गरिदिँदैछु। ल हेर्नुहोस्, एक व्यक्तिले एउटा सामान 3600 रुपियाँमा बेचेर 20% नाफा पायो, ठिक छ। यदि उसले त्यो सामान 3150 रुपियाँमा बेचेको भए उसलाई कति नाफा हुन्थ्यो भनेको छ। ल अब के त हामीले यो प्रफिट एन्ड लस सुरु गरिसकेका छौँ रेगुलर क्लासमा। सिपी भनेको 100% हो। सिपी 100% हो भने 20% नाफा कमाउनका लागि एसपी कति पर्सेन्ट हुनुपर्छ? 120% हुनुपर्छ। यो 120% को मान के हो? 3600 हो। 120% को मान चाहिँ 3600 हो भने 1% को मान कति भयो? 3600 का मुनि 120 भयो। अब तपाईँलाई त सिपी चाहिएको छ, 100% को मान चाहिएको छ। यो 1% को मान हो भने 100% को मान निकाल्न इन्टु 100 गर्ने, काटपिट पार्ने, 0 0 क्यान्सल, 12 तिया 36 भयो, 30 इन्टु 100 भनेको यो कति आयो त भन्दा सिपी तपाईँको रहेछ कति? 3000, सिपी 3000 रहेछ। यदि उसले त्यो सामान 3150 रुपियाँमा बेच्यो, ल अब हेर्नु त सिपी रहेछ 3000, उसले कतिमा बेच्यो त? 3150मा बेच्यो। कममा किनेर बढीमा बेच्दा नाफा हुन्छ, कतिको नाफा हुन्छ? 3000मा किन्यो 3150मा बेच्यो भने 150 को नाफा हुन्छ। 150 को नाफा कतिमा? सिपीमा हुन्छ। सिपी भनेको तपाईँको 3000 भयो।
पर्सेन्टेजका लागि के गर्ने? 100 पर्सेन्टेजको गुणा गर्ने। यो सूत्र लगाएर बस्ने होइन है, गणितमा सल्भिङ गणितमा सूत्र पनि देखाउने हो, एमसिक्यूमा सूत्र देखाएर बस्ने होइन। ल त्यसमा दुईटा जिरोले दुईटा जिरोलाई खेल खतम, जिरोले जिरोको खेल खतम, 15 का मुनि 3 भनेको 5% को चाहिँ उसलाई के भयो? नाफा भनेर भन्न सकिन्छ है साथीहरू। Your correct answer will be 5%। Clear छ बात? क्लियर छ कि छैन? फटाफट भन्ने भयो है, ठिक छ। ल अब यो ट्रिक मैले रेगुलर क्लासमा आज सिकाउनै छ है। अब यो पर्सेन्टेजमा सिपी 100% मान्ने, प्रफिट पर्सेन्ट आज जोड्ने ट्रिक त भनिसकेँ, तर यो प्याटर्नको क्वेसन चाहिँ आज गर्छौँ हामी है। ल हेर्नुहोस् त, एउटा त्रिभुजमा सबै कोणहरूको मान पूर्णाङ्क डिग्री मापनमा छन्, तिनीहरूको मापको अनुपात निम्नमध्ये कुन हुन सक्दैन? पूर्णाङ्क भनेको हेर्नुहोस् त इन्टिजर हुनु पर्यो, पूर्णाङ्क भनेको इन्टिजर हुनु पर्यो। तलका मध्ये कुनले चाहिँ अब के त डिग्रीहरूको कोणहरू पूर्णाङ्क दिँदैन भनेको छ। ल ध्यान दिएर सुन्नु है, त्रिभुजका सबै कोणहरू जोड्दा कति आउनुपर्छ? 180 डिग्री आउनुपर्छ हो। त्रिभुजका सबै कोणहरू जोड्दा 180 डिग्री आउनुपर्छ। त्यसो भए अब यो तिनवटा जोड्नुहोस् त, 3 2 5 1 6, 3 2 5 1 6ले 180लाई पर्फेक्टली डिभाइड गर्छ। अब 6ले 30 पटक गऱ्यो भने हेर्नुहोस् त, 6ले 30 पटक 1 इन्टु 30, 2 इन्टु 30, 3 इन्टु 30 भनेको सबै पूर्णाङ्कमा आउँछ। अप्सन ए अनुसार सबै पूर्णाङ्क। यो जोड्नुहोस् त, 5 4 9 3 12, 12 भनेको 180 हो, 12ले 15 पटक काट्यो, 1 को भ्यालु 15 भनेपछि 3 इन्टु 15, 4 इन्टु 15, 5 इन्टु 15, यो अनुसार पनि के आउँछ? डिग्रीको मानहरू पूर्णाङ्कमै आउँछ। यहाँ हेर्नुहोस् 5 7 कति भयो? 12 6 18 भयो, 18 को भ्यालु 180 हो, 1 को भ्यालु 10, 5 इन्टु 10, 6 इन्टु 10, 7 इन्टु 10, यहाँ पनि के आयो? पूर्णाङ्कमै आयो कोणका मानहरू। तर यहाँ हेर्नुहुन्छ भने 6 7 कति 13, 6 7 13 र 8ले 21 आयो। अब यो 21ले 180लाई भाग गर्छ त, 21ले 180लाई भाग गर्छ त, ल काटिदिनु भयो भने 3 छका हैन 60 पटक 3ले 7, 60लाई 7ले भाग लाग्छ लाग्दैन। भनेपछि हेर्नुहोस् त अब एक रेसियोको भ्यालु कति आयो? दशमलवमा आयो नि त। भनेपछि यो दशमलवमा आयो भने 6 रेसियो भनेको पनि दशमलवमा, यो पनि दशमलवमा, यो पनि दशमलवमा आउँछ, पूर्णाङ्क आउँदैन। कुन अनुसार? अप्सन डी अनुसार चाहिँ तपाईँहरूको के आउँदैन? पूर्णाङ्क आउँदैन, त्यही भएर एन्सर डी हो। ठिक छ, भयो। यो कुरा बुझियो कि बुझिएन भन्नु त तपाईँहरूले? ल नेक्स्ट क्वेसनमा है, एक्स्ट्रामा। ल सङ्ख्या 8 4 7 0 5 स्टार कट्टा 2 लाई 9ले भाग जाँदा स्टारको न्यूनतम मान कति हुनुपर्छ? कुनै पनि सङ्ख्यालाई 9ले भाग जानका लागि के हुनुपर्छ नियम भन्नुहोस् त। कुनै पनि सङ्ख्यालाई 9ले भाग जानका लागि यो सङ्ख्याका अङ्कहरूलाई जोड्दा आउने सङ्ख्यालाई पनि के गर्नुपर्छ? 9ले भाग जानुपर्छ। त्यसो भए जोड्नुहोस् त कति आउँछ, यसलाई छोडेर जोड्नुहोस् त। 8 4 12 7 19 र 5ले 24 र 2ले 26 आयो। हेर्नुहोस् त अहिलेसम्म 26 आयो। अब न्यूनतम 0 जोड्यो भने 26लाई 9ले भाग लाग्छ लाग्दैन भनेपछि 0 जोडेर त भाग लाग्दैन। न्यूनतम 1 आयो भने अब 26मा 1 जोड्दा कति आउँछ? 27 आउँछ। 27लाई 9ले भाग लाग्छ बिल्कुल लाग्छ भनेपछि यसको ठाउँमा 1 भयो भने यो पुरै सङ्ख्यालाई पनि 9ले भाग लाग्छ। तपाईँको एन्सर यसको के हुन्छ त भन्दाखेरि साथीहरू your correct answer is 1। ठिक छ है।
ल नेक्स्टमा जाउँ। अब हेर्नु यहाँ 4मा 111.744 डिभाइड बाई 28.8 भनेको 3.88 हुन्छ भने 1117.44 बाई 288 को मान कति हुन्छ? ल हेर्नु है यहाँ यसले दिएको छ 111.744लाई तपाईँले 28.8 ले भाग गर्नुभयो भने यो कति आउँछ त? यो भाग दिँदाखेरि यसको भ्यालु कति आउँछ तपाईँको 3.88 आउँछ। त्यसो अब यसको मान चाहियो भने चाहिँ हेर्नुहोस् त, यो दशमलव एक स्थान पर सरेको छ, यहाँ पनि दशमलव एक स्थान पर सरेको छ। त्यसका लागि के गर्ने, तल माथि नै 10ले गुणन गरिदिनु, तल माथि नै के गर्नु, 10ले गुणन गर्नुभयो भने अब यहाँ के आउँछ भन्नुहोस् त, यो भ्यालु भनेको 1117 पोइन्ट के आउँछ 44 डिभाइडेड बाई के आउँछ 28.8 इन्टु 10 भनेको 288 आउँछ। अब यो भ्यालु पनि के हुने भयो 3.88 नै हुने भयो भने, किनभने तल माथि सेम नम्बरले के गरेको छ, मल्टिप्लाई गरेको छ नि त, माथि पनि 10ले तल पनि 10ले। भनेपछि अब यो भ्यालु पनि के आउने रहेछ 3.88 नै आउँदो रहेछ। भनेपछि यसको मान कति हुँदो रहेछ 3.88 नै हुन्छ, जुन तपाईँको अप्सन एमा छ। ठिक छ, क्लियर भयो साथीहरू भन्नुहोस् त, क्लियर छ कुरा, क्लियर ठिक छ नि, कुरा बुझ्नु भएको छ है? ल अर्कोमा जाउँ। एउटा आयतको लम्बाइ 10%ले बढाइएको छ र चौडाइ 10%ले घटाइएको छ, नयाँ आयतको क्षेत्रफल कति ल? आयत भनेको रेक्टेङ्गल, रेक्टेङ्गलको एरियालाई तपाईँले के त एल इन्टु बी भन्न सक्नुहुन्छ यदि लम्बाइ एल हो चौडाइ बी हो भने। ल त्यसो पुरानो क्षेत्रफल कति र नयाँ क्षेत्रफल कति, के गर्ने, पुरानो कति र नयाँ कति क्षेत्रफल, यसको सिधा रेसियो लिने। सबैभन्दा बेस्ट टेक्निक भनेको रेसियो, मैले तपाईँलाई बारम्बार भनेको छु। ल पहिला अब लेन्थ एल छ र ब्रेथ चाहिँ बी छ भने पुरानो क्षेत्रफल एल इन्टु बी हो is to. नयाँ क्षेत्रफलको लागि हेर्नुहोस् त, एल 10%ले बढ्यो, एल 10%ले बढ्यो भने यसैको के हुन्छ 110% को बराबर हुन्छ, नयाँ लम्बाइ यति भयो इन्टु। अब नयाँ क्षेत्रफल त नयाँ लम्बाइ इन्टु नयाँ चौडाइ, पहिला ब्रेथ बी थियो, यो के भयो 10%ले घट्यो भने यसैको कति पर्सेन्ट भयो 90%। हेर्नुहोस् है, मैले रेगुलर क्लासमा यो ट्रिक सिकाइसकेको छ है साथीहरू। ल हेर्नुहोस्, एल र एललाई क्यान्सल गर्नुहोस्, बी र बीलाई क्यान्सल गर्नुहोस्, दुईटा जिरो माथि दुईटा जिरो तल गन, यहाँ एक छ। अब 1 इन्टु 100 भनेको पुरानो क्षेत्रफल 100 थियो भने अब कति भयो 11 9 99 भयो। पहिला क्षेत्रफल 100 थियो अब 99 भयो, क्षेत्रफल एकले कम भयो, एक कम भएको कतिमा 100मा, त्यही भएर यो भनेको 1% कम भयो भन्न पाइन्छ। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो। भनेपछि डिक्रिज बाई के हुन्छ त, your answer is decrease by area is decrease by 1% हुन्छ। ठिक छ, क्लियर छ कुरा भन्नुहोस् त साथीहरू, क्लियर छ? फटाफट भन्नुहोस्, क्लियर छ कि छैन? ल च्याटमा लेखिदिनुहोस् त मलाई एभ्रीबडी, कुरा क्लियर छ? ठिक छ है। ल साथीहरू, 5वटा तपाईँको हिजोको सेटको क्वेसन र 5वटा एक्स्ट्रा गरेर मैले 10वटा गराइदिएँ है। ल अब सङ्गठित संस्था पूर्व योग्यता परीक्षा विशेष कक्षा पढाइ सेवामा सुरु भइसकेको छ है। यो कुरा तपाईँहरूले बुझ्नुहोला। सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा